बीचको विद्युत व्यापार सम्झौता ऊर्जा विकासमा कोसे ढुङ्गा भएको सरकारवालाको टिप्पणी। प्रसारण लाइन र उत्पादन क्षमतामा वृद्धि भने चुनौती। प्रक्रिया पूरा गरी बसेका 14 लाख भन्दा बढी सेवाग्राहीले 1.5 वर्षदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स पाउन सकेन। छपाई मेसिनको क्षमता नै दैनिक 4400 मात्रै। सर्लाहीमा अस्पताल निर्माणको विषयमा विवाद हुँदा भएको झडपमा एकजनाको मृत्यु। बरहथवा क्षेत्रमा कर्फ्यू जारी। पूर्व राष्ट्रपति ट्रम्पको उम्मेदवारी सम्बन्धमा अमेरिकी सर्वोच्च अदालतमा ऐतिहासिक सुनवाई हुँदै अधिकांश राज्यमा ट्रम्प विरुद्धका आवाजहरू उठ्दै। र टी20 विश्वकपको समूह चरणको खेलमा नेपालले टेस्ट मान्यता प्राप्त 3 राष्ट्रसँग प्रतिस्पर्धा गर्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल र भारत बीच दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएसँगै नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको ढोका खुलेको छ। सो सम्झौतालाई मुलुकको जलविद्युत क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा गत जेठमा दुई देशबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। सोही सम्झौतालाई नेपाल भारत संयुक्त आयोगको बैठकबाट अनुमोदन गरिएको हो। नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति गरे पनि सोही परिमाणको उत्पादन र प्रसारण लाइन निर्माणमा भने चुनौती देखिएको छ। यस्तै भारतीय बाटो हुँदै बङ्गलादेशसम्म विद्युत निर्यात गर्ने नेपालको चाहना भए पनि भारतले सहजीकरण गर्ने विषय चुनौतीपूर्ण देखिन्छ।
मुलुकमा विद्युत उत्पादन सुरु भएको 113 वर्षको इतिहासमा हालसम्म 2890 मेगावाट हाराहारीमा मात्रै विद्युत उत्पादन भएको छ। 3000 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू निर्माणका क्रममा छन् भने 9000 मेगावाट जलविद्युत आयोजना निर्माणका लागि लाइसेन्स लिएर बसेका छन्। यो बीचमा सरकारले सन् 2024 देखि 34 सम्ममा कम्तीमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने महत्वाकांक्षी सम्झौता भारतीय पक्षसँग गरेको छ। अबको 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको र सोही अनुसारको रोड म्याप तयार पारिएको ऊर्जा मन्त्रालयले जनाएको छ। 113 वर्षमा 2890 मेगावाट मात्रै विद्युत उत्पादन भएको दृष्टान्तका बीचमा आगामी 12 वर्षमै 28,000 हाराहारीमा विद्युत उत्पादन पुर्याउने लक्ष्य सरकारले राखेको छ, जुन लक्ष्य लगानी र मुलुकको संरचनागत जडका कारण निकै महत्वाकांक्षी हुने सरोकारवालाले बताएका छन्। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंह भने आगामी 12 वर्षमा थप 20,000 मेगावाट विद्युत थप गर्ने लक्ष्य पूरा गर्न कठिन नरहेको दावी गर्छन्।
Long term power trade agreement भइसकेपछि विद्युत बजारमा बेच्ने हाम्रो बाटो खुलेको छ। त्यो बाटो खुलेपछि नेपाल विद्युत प्राधिकरणलाई पनि पिपिए गर्नलाई बाधा छैन। पिपिए गर्न नेपाल विद्युत प्राधिकरणले सक्छ र पिपिए भइसकेपछि चाहिँ इन्भेस्टरहरू आउँछन्। अब हामीसँग 10,000 मेगावाटको मार्केट छ। 10,000 मात्र होइन, यसलाई त एक्सटेन्सन पनि गर्न सकिन्छ। अवधि पनि एक्सटेन्सन गर्न सकियो र परिमाण पनि एक्सटेन्सन गर्न सकिन्छ। भन्नुको अर्थ मार्केट भइसकेपछि अब नेपाल विद्युत प्राधिकरणले पिपिए गर्छ। हामीले विद्युत विधेयक सदनमा पेश गरेका छौँ। त्यो एप्रुभ भएको खण्डमा निजी क्षेत्र अथवा अरू निजी क्षेत्रले पनि तपाईँको इन्डियन मार्केटमा विद्युत बिक्री गर्न सक्छ। त्यो भएर चाहिँ सम्भावना छ।
भारतमा विद्युत निर्यातका लागि पहिलो शर्त भने प्रसारण लाइन र उत्पादन क्षमता वृद्धि गर्नु नै हो। नेपालले बर्खायाममा भारतमा विद्युत निर्यात गरे पनि हिउँदयाममा भने अझै उसकै भर पर्नु परेको छ। 10,000 मेगावाट विद्युत निर्यातका लागि सम्झौता भए पनि अन्तर्देशीय प्रसारण लाइन मुख्य बाधक देखिएको छ। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत हाल ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट 1000 मेगावाटसम्म विद्युत आयात निर्यातको क्षमता छ। यस्तै बिहारतर्फ कटैया कुसुवा 1 र 2 गरी 133 केबी प्रसारण लाइन मार्फत 350 मेगावाट एवं टनकपुर महेन्द्रनगर 133 केबी क्षमताको 70 मेगावाट विद्युत प्रसारण लाइन सञ्चालनमा छ। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत विभिन्न 11वटा योजना सञ्चालनमा रहेका छन्। तीमध्ये आगामी 5 वर्षभित्रमा 4वटा आयोजना बनिसक्ने र यसले 8000 मेगावाट क्षमता धान्ने पूर्व ऊर्जा सचिव दिनेश घिमिरेको तर्क छ।
इनरुवा पूर्णिया, बुटवल गोरखपुर, ढल्केबर मुजफ्फरपुरको भइसकेकै छ, त्यसपछि लम्की बरेली, यो चारवटा संरचनाको क्यापासिटी नै दुई चौको 8000 मेगावाट चाहिँ यसबाट फ्लो हुने नै हुन्छ। अब अहिले अरुण तेस्रोको विद्युत प्रवाह गर्न अरुण तेस्रोले ढल्केबर सीतामढी ट्रान्समिसन लाइन चाहिँ अन्तिम चरणमा पुर्याएको छ। नेपाली खण्डको केही भाग बाँकी छ। के अरे अरुण थर्ड त अब आउन नै आँट्यो, त्यसको 900 मेगावाट 2000 क्यापासिटी मध्ये बाँकी अप्पर अरुण र लोवरहरू आउन चाहिँ अलिक समय लाग्ने भएकाले त्यो बाँकी 1100 मेगावाटमा पनि हाम्रा आयोजनाहरूका विद्युत प्रवाह गर्नलाई सतलज जलविद्युत निगमसँग सहमति भएको छ।
नेपालले छिमेकी भारतसँगै बंगलादेशमा पनि विद्युत बिक्री गर्ने तयारी गरेको छ। नेपाल र बंगलादेश बीच 2075 साउनमा व्यापारिक रूपमा विद्युत खरिद तथा कारोबार गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। तर भारतसँग सहमति नभएसम्म त्यो समझदारी कार्यान्वयन हुने अवस्था देखिँदैन। यद्यपि नेपाल, भारत र बंगलादेश बीच त्रिदेशीय समझदारीको तयारी भइरहेको ऊर्जा मन्त्रालयका प्रवक्ता सिंह दावी गर्छन्।
हामीसँग करिब करिब 2 महिना अगाडि यो त्रिपक्षीय सम्झौता एउटा joint steering committee, joint mechanism बनाऊ भनेर चाहिँ हाम्रो बङ्गलादेशबाट एउटा ड्राफ्ट नियम आएको थियो। ड्राफ्ट नियममा हामीले सहमति पठाइसकेका छौँ। बङ्गलादेशले पनि त्यो ड्राफ्ट नियम चाहिँ भारत सरकारलाई पठाउँछ र भारत सरकारले पनि एप्रुभल दिएपछि त्रिपक्षीय सम्झौता हुन्छ, सकभर चाँडै हुन्छ।
नेपाल र भारतबीच भएको सहमतिलाई लिएर निजी क्षेत्र भने उत्साही देखिएको छ। सँगै मुलुकको आन्तरिक खपत प्रणाली वृद्धि गर्नका लागि पनि राज्यले ठोस नीति तर्जुमा गर्नुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। मुलुकमा अहिलेकै दरमा घरायसी र औद्योगिक क्षेत्रमा उपभोग वृद्धि हुँदै जाने हो भने आगामी 10 वर्षमा कम्तीमा 13,000 मेगावाट आन्तरिक रूपमा विद्युत खपत हुने इप्यानको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अर्कोतर्फ महत्वाकांक्षी उत्पादनको लक्ष्य सरकारले निर्धारण गरिरहँदा लगानीको वातावरण भने सृजना भइ नसकेको इपानका अध्यक्ष गणेश कार्कीले बताए।
113 वर्षमा भर्खर 2800 मेगावाट बन्यो, अब बन्छ कि बन्दैन भन्ने कुरा त्यो छ। 75 सालदेखि त अब पिपिए नै गरेको छैन, अगाडि बढ्नै दिएको छैन। किन दिएको छैन भन्दाखेरि यो बिजुली हामीले उत्पादन गरिहाल्यौँ भने नेपालभित्रै खपत गर्नलाई पनि त्यस्तो खालको प्लान पनि देखेनौँ हामीले, विदेशमा लगेर बेच्नको लागि पनि त्यो खालको देखेनौँ। अहिले सरकारले अब थुप्रै खालका झन्झटिला प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ र यी झन्झटिला प्रक्रियाहरू यो डकुमेन्टेसनकै लागि अब 2 वर्ष 4 वर्ष लाग्ने हो भने त अब सम्भावना अलिक कम हुन्छ।
भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरे पनि चिनिया लगानीबाट उत्पादित विद्युतमा भने अर्घेल्याइँ गर्दै आएको छ। नेपालका धेरै आयोजनामा चिनिया लगानी र ठेकेदारले काम गरेको हुँदा यसले विद्युत निर्यातमा अवरोध आउने सम्भावना छ। सरकारकै लगानीको माथिल्लो तामाकोशी परियोजनाको विद्युत पनि चिनिया ठेकेदारले काम गरेको भन्दै भारतले आयातको अनुमति दिएको थिएन। नेपाल र भारतबीचको पछिल्लो सम्झौतालाई सरोकारवालाले ऊर्जा विकासमा कोसे ढुङ्गा भएको बताएका छन्। तर यसको प्रक्रिया, प्रसारण लाइन र उत्पादन क्षमता वृद्धि लगायतमा भने निकै चुनौती देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
प्रक्रिया पूरा गरी पनि 14,19,000 सेवाग्राहीले 1.5 वर्षदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स पाएका छैनन्। प्रक्रिया पूरा गरेकाहरू अहिले राजस्व तिरेको रसिद बोकेर हिँड्न बाध्य छन्। नवीकरण र नयाँ लाइसेन्स लिन प्रक्रिया पूरा गर्नेको संख्या 14,19,307 छ। बिदाको बिदा दिन समेत काम गर्ने हो भने यतिका कार्ड छाप्न 322 दिन लाग्छ, किनकि हाल रहेको मेसिनको एक दिनको छपाई क्षमता 4400 मात्र छ, जबकि सन् 2022 अगस्तदेखिको कार्ड प्रिन्ट हुन बाँकी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। 7 महिनादेखि कार्ड नभएर लाइसेन्स छपाई बन्द छ। विभागले उच्च शिक्षा अध्ययन, वैदेशिक रोजगारी, संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनार्थ विभिन्न देशमा खटिने सेना, प्रहरी लगायतलाई आवश्यक रहे मात्र अहिले लाइसेन्स उपलब्ध गराएको छ। जुन कार्डको मौजदात संख्या पनि 52,000 छ। अन्य सेवाग्राहीको हकमा राजस्व तिरेको चिरकटो बोकेर हिँड्नुको विकल्प छैन। अहिले दिनमै 3,000 भन्दा बढी कार्डको माग रहेको छ। विभागले हालसम्म लाइसेन्स प्रदेश अन्तर्गतका यातायात कार्यालयमा पठाउँछ। जर्मन कम्पनी म्युहलवायर आईडी सर्भिस GmbH ले कार्ड समयमै डेलिभरी नगर्दा छपाई प्रभावित भएको विभागको भनाइ छ। सो कम्पनीले 19,88,14,000 रुपैयाँमा कार्ड आपूर्तिको ठेक्का लिएको थियो। जेठभित्र उपलब्ध गराउने गरी ठेक्का सम्झौता भए पनि कम्पनीले अहिलेसम्म कार्ड उपलब्ध गराएको छैन। अब पनि कार्ड नल्याए सम्झौता अनुसार कानुनी कारबाहीमा जाने विभागका महानिर्देशक उद्धव रिजालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्तरोन्नतिका लागि नगर अस्पताल मध्य प्रदेश सरकारलाई हस्तान्तरणको माग गर्दै कङ्ग्रेस सहितका दल तथा उद्योग वाणिज्य सङ्घले हिजो गरेको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएको छ भने 8 प्रहरीसहित 10 जना घाइते भएका छन्। प्रदर्शनकारीले अचानक नगरपालिका कार्यालय र नगर प्रमुखको निवासमा ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यासको साथै हवाई फायर गरेको प्रहरीले जनाएको छ। प्रदर्शन नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोली लागेर हिजो बरहथवा नगरपालिका 6 का जयशङ्कर शाहको मृत्यु भएको हो। घटनापछि जिल्ला प्रशासन कार्यालयले शुक्रबार साँझ 5:30 बजेदेखि शनिबार बिहान 8 बजेसम्मका लागि बरथवा बजार क्षेत्रमा कर्फ्यू लगाएको छ। बरथवा 6 स्थित 15 शैय्याको नगर अस्पताललाई स्तरोन्नतिका लागि मधेस प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नगर कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न माग गर्दै बरथवा बजार क्षेत्रमा प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीले नगरपालिका कार्यालय तथा नगर प्रमुख कल्पना कुमारी कटवालको घरमा ढुङ्गा मुढा गर्न थालेपछि अश्रु ग्यास हानेसँगै हवाई फायर गरेको प्रहरीले बताएको छ। तर शाहको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको हो भने बरथवा 8 का अभिशेष रामको पनि खुट्टामा गोली लागेर घाइते भएका छन्। प्रदर्शन क्रममा भएको झडपमा 8 प्रहरीसहित 10 जना घाइते भएका छन्। प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियार थारूले प्रहरीको गोलीबाट एकको मृत्यु भएको बताउनुभयो।
काठमाडौँस्थित भारतीय दूतावासले नेपालमा आफूखुसी खर्च गर्ने रकमको सीमा बढाएको भन्दै संसदीय समितिमा सरकारको आलोचना भएको छ। पछिल्लो पटक 5 करोडसम्म मात्र खर्च गर्दै आएको भारतले विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा खर्चको सीमा बढाउने सम्झौता भएको थियो। यस विषयमा हिजो प्रश्न उठेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय समितिमा प्रष्टीकरण दिनुभएको हो। प्रधानमन्त्री दाहालले भारतीय दूतावासले नेपालमा मनलाग्दी खर्च गर्ने सहमति नभएको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा सांसदहरूले सो विषयमा राखेका जिज्ञासाको जवाफमा प्रधानमन्त्री दाहालले सम्झौताबारे प्रस्ट्याउनु भएको हो। उहाँले भन्नुभयो, 20 करोड रकमका बारेमा यहाँ अघि माननीयज्यूहरूले भनेकै कुरा सत्य हो। 3 करोडबाट सुरु भएर 5 करोड हुँदै 20 करोड रुपैयाँसम्म भयो। हामीले मन्त्री परिषदमा यो बारेमा लामो छलफल गरेका छौँ। भारतले जहाँ पाए त्यहीँ लगानी गर्ने, जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने छैन। त्यसको प्रक्रिया छ, प्रक्रियाबाट गएर मात्र हुन्छ। प्रधानमन्त्री दाहालले भारतीय दूतावासले गर्ने भनेको खर्चलाई बढी व्यवहारिक बनाउनेमा ध्यानाकर्षण भएको समेत उल्लेख गर्नुभएको छ।
सरकारले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको म्याद 2 महिना थप गरेको छ। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सु लगायतमा लुकाएर ल्याएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारबाही सिफारिस गर्न सरकारले असोज 14 सम्ममा पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व एआइजी सहकुल थापा र पूर्व सहसचिव द्वय किशोर चङ गार्की र प्रेमराज जोशी समेत सम्मिलित 4 सदस्यीय आयोगलाई पुस 16 सम्म काम सक्न समय तोकिएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान दायरामा ल्याएका 33 जनासँग बयान, विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिसँग राय परामर्श एवं केही भन्सार क्षेत्रको निरीक्षण र कागजात अध्ययनमै आयोगको 3 महिना गुजारेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले मन्त्री परिषद बैठकले आयोगलाई जिम्मेवारी पूरा गर्न फागुन 16 सम्म समय थपिएको बताउनुभयो। आयोगले पुस 5 मा गृह मन्त्रालयलाई पत्र लेख्दै चैत्र 16 सम्म समय थप्न आग्रह गरेको थियो। 2079 पुस 10 मा दुबईबाट भेपमा 9 किलो सुन भित्रिएको थियो भने हङकङबाट विमानमा कार्गो गरी ल्याएर भन्सार जाँच पार गरिसकेको अवस्थामा साउन 2 गते सिनामङ्गल सडकबाट करिब 61 किलो सुन बरामद भएको थियो। सीआईबीले यस प्रकरणमा अनुसन्धान गरिरहेको बेला सरकारले पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। एमालेसँगै अन्य विपक्षी दलले प्रहरी अनुसन्धानलाई सरकारले प्रभावमा पारेको भन्दै आयोग मार्फत जाँचबुझ गर्नुपर्ने माग गरेको थियो। त्यसपछि प्रहरीबाट भइरहेको अनुसन्धान टुङ्गोमा पुगेपछि आयोग गठन गर्न सरकार सहमत भएको थियो। सुन तस्करी प्रकरणमा सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आरोप विरुद्ध सङ्गठित अपराध, भन्सार छली लगायत कसुरमा प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि जाँचबुझ आयोगले काम सुरु गरेको थियो। आयोगलाई दिएको कार्यदेशमा सुन प्रकरणमा निष्पक्ष छानबिन गर्नेदेखि शङ्कास्पदसँग बयान लिने, अनुसन्धानको दायरा बाहिर रहेकामाथि अनुसन्धान एवं कारबाहीका लागि सिफारिस गर्ने, कानुनी र संरचनागत सुधारका लागि सुझाव दिने लगायत विषय समेटिएका छन्। आयोगका अध्यक्ष आचार्यले तोकिएको जिम्मेवारी पूरा गर्न आयोगलाई समय अपुग भएपछि सरकारबाट 2 महिना थप भएर आएको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्षताको सिफारिस समितिले हिजो जारी गरेको सूचना सच्याउन प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिनुभएको छ।
दरखास्त दिने व्यक्ति विश्वविद्यालयको पदाधिकारीमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने प्रावधान राखिएपछि सूचना विवादमा परेको थियो। कुलपति समेत रहेका दाहालले पूर्व पदाधिकारीको अनुभव चाहिने प्रावधान हटाएर अर्को सूचना सार्वजनिक गर्न शिक्षा मन्त्री राईलाई निर्देशन दिनुभएको हो। सिफारिस समितिले सार्वजनिक गरेको सूचनाको बुँदा नम्बर 9 मा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण तथा प्रमाणित प्रतिलिपि उम्मेद्वारले पेश गर्नुपर्ने भनिएको छ। सो बुँदाले प्रतिस्पर्धामा सहभागी हुन चाहनेहरूको दायरा साँगुरो पारेको भन्दै चौतर्फी विरोध भएको छ। यो प्रावधानले यसअघि राजनीतिक भागबण्डाका आधारमा विश्वविद्यालयमा पदाधिकारी बनेकाले नै पुनः अवसर पाउने सुनिश्चित गरेको जानकारहरूले टिप्पणी गरेका छन्। आलोचनापछि प्रधानमन्त्री दाहालले उपकुलपति नियुक्ति प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनका प्रावधान सच्याउन निर्देशन दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। पूर्व पदाधिकारीले मात्रै दरखास्त दिन पाउने व्यवस्थाले उनीहरू मात्रै प्रतिस्पर्धाका निम्ति योग्य हुने र त्यसले मेरिटोक्रेसीमा सिन्डिकेट लगाउनेमा चासो रहेको बताउँदै प्रधानमन्त्री दाहालले सक्षम र योग्य मान्छे आउने बाटो पूर्ण रूपले खुल्ला गरी अर्को विज्ञापन गर्न निर्देशन दिनुभएको हो। स्वदेश तथा विदेशमा रहेको जो कोही योग्य प्राज्ञिक नेपालीले दरखास्त हाल्न सक्ने गरी फराकिलो मापदण्ड बनाएर विश्वविद्यालय र उच्च शिक्षाको गुणात्मक सुधार गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रतिस्पर्धा र मेरिटका आधारमा उपकुलपति नियुक्ति गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाए पनि जारी सूचनाले पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा हुने आशंका बढाएको छ। त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाले ख्याति कमाएको प्रसिद्ध विशुद्ध प्राध्यापकले पनि प्रतिस्पर्धा गर्न पाउने गरी मापदण्ड बनाउनु पर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले गाईबस्तुमा लाग्ने लम्पी स्किन रोग विरुद्धको खोप उत्पादन गर्न ढिलाइ गरिरहँदा एक निजी कम्पनीले स्वदेशमै उत्पादन थालेको छ। भ्याक्सिन उत्पादनमा चाहिने सिड भाइरस महँगो पर्ने भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले केन्याको इन्टरनेसनल लाइभ स्टक रिसर्च इन्स्टिच्युट ILRI सँग सहयोग माग्दै आएको छ। सिड भाइरस प्राविधिक तालिमका लागि ILRI सँग सहयोग मागिरहँदा निजी कम्पनी हेस्टर बायोसाइन्स नेपालले स्वदेशमै उत्पादन सुरु गरेको हो। कम्पनीले उत्पादन गरेको भ्याक्सिन परीक्षणका लागि औषधि व्यवस्था विभागमा पठाइएको हेस्टर प्रमुख सुलोचना श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, परीक्षण उत्पादनको रिपोर्टसहित औषधि व्यवस्था विभागमा पठाएको करिब 2 साता भयो। करिब 1 महिनासम्ममा उत्पादन अनुज्ञापत्र पाउँछौँ होला। करिब 2 महिनापछि व्यापारिक प्रयोजनका लागि ब्याच बनाएर बजार पठाउन सुरु गर्छौँ। हेस्टरले तान्जानियाबाट सिड भाइरस ल्याएर उत्पादन प्रक्रिया थालेको श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा हुने राष्ट्रपतीय निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेदवारीका विषयमा त्यहाँको सर्वोच्च अदालतले ऐतिहासिक सुनवाई गर्ने जनाएको छ। कोलोराडोस्थित अदालतले सन् 2024को निर्वाचनमा भाग लिन नपाउने निर्णय गरेपछि ट्रम्पको अपिलमा न्यायाधीशहरू सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो मुद्दाको सुनवाई आगामी फेब्रुअरीमा हुने जनाइएको छ। 3 महिना अघि भएको दङ्गामा संलग्न भएको तर्क गर्दै अधिकांश राज्यहरूमा ट्रम्प विरुद्ध मुद्दा परेको छ। अमेरिकी संविधानको 14औं संशोधनले सङ्घीय पद धारण गर्ने विद्रोह वा विद्रोहमा संलग्न जो कोहीलाई पनि प्रतिबन्ध लगाएको छ। तर पूर्व राष्ट्रपतिका वकिलहरूले राष्ट्रपतिको हकमा लागू नहुने तर्क गरेका छन्।
अब खेल प्रसङ्ग। नेपाली T20 विश्वकप क्रिकेटको समूह चरणमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले हिजो सार्वजनिक गरेको खेल तालिकामा नेपालले समूह चरणका 3 खेल टेस्ट राष्ट्र विरुद्ध खेल्नुपर्नेछ। वेस्ट इन्डिज र अमेरिकामा जुन 1 देखि 30 सम्म T20 विश्वकप प्रतियोगिता आयोजना हुँदैछ। आइसिसीले प्रकाशित गरेको खेल तालिकापछि नेपालले दक्षिण अफ्रिका र श्रीलङ्कासँग पहिलो पटक T20 अन्तर्राष्ट्रिय खेल्ने अवसर पाएको हो। पहिलो पटक T20 विश्वकपमा 20 टोलीले प्रतिस्पर्धा गर्दैछन्। कार्तिकमा काठमाडौँमा सम्पन्न एसिया क्षेत्रको विश्वकप चरणको फाइनलमा पुग्दै नेपालले T20 विश्वकपमा स्थान सुरक्षित गरेको हो। नेपालले दोस्रो पल्ट T20 विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले एकपटक मात्र T20 विश्वकप खेलेको थियो। चिर प्रतिद्वन्द्वी इन्डिया र पाकिस्तान पुनः प्रमुख प्रतियोगितामा एउटै समूहमा परेका छन्। इन्डिया र पाकिस्तान समूह सहित समूह एमा आयरल्यान्ड, क्यानाडा र अमेरिका छ। समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, स्कटल्यान्ड, ओमान र नामिबिया तथा समूह बीमा West Indies, New Zealand, Afghanistan, Papua New Guinea र युगान्डा छन्। समूह शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5:23 मिनटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।